साथीहरु नमस्कार, तपाईलाई स्वागत गर्न चाहन्छु हाम्रो YouTube channel Yogesh Tips YouTube च्यानलमा। र साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई हामीले हराएको मोबाइल अथवा चाहिँ कसरी हामीले हराएको मोबाइल अथवा चाहिँ चोरी भएको मोबाइललाई चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा आजको यो भिडियो रहेको छ। त साथीहरु टपिक सुरु गरौँ। साथीहरु अगाडि बढ्नुभन्दा पहिला म तपाईलाई के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म पनि तपाईले चाहिँ हाम्रो YouTube channel Yogesh Tips YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथमा रहेको घन्टीको बेल आइकनलाई पनि एकपल्ट टच गर्नुहोला भन्दै आजको यो भिडियोलाई म सुरु गर्न चाहन्छु। साथीहरु तपाईले चाहिँ कुनै पनि अवस्थामा तपाईँको मोबाइल चोरी हुनसक्छ अथवा चाहिँ तपाईँको मोबाइल हराउन सक्छ अथवा घरमै राखेर पनि तपाईँले कहिलेकाहीँ मोबाइल बिर्सनु हुनसक्छ कि तपाईँले आफ्नो मोबाइल कहाँ राख्नुभएको थियो भनेर। र आजको यो भिडियोमा म तपाईँहरूलाई कसरी चाहिँ हराएको मोबाइललाई ट्र्याक गर्न सकिन्छ, लोकेसन कसरी ट्र्याक गर्न सकिन्छ, कसरी पत्ता लगाउन सकिन्छ, कसले चोरेको छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा म तपाईँलाई बताउँछु। साथीहरु त्यसको लागि तपाईँले एउटा सानो सर्च छुनुपर्ने हुन्छ। कस्तो सर्च छ भने साथीहरु तपाईँले चाहिँ जुन गुगल एकाउन्ट चाहिँ तपाईँले आफ्नो मोबाइलमा प्रयोग गर्नुहुन्थ्यो त्यो गुगल एकाउन्टको चाहिँ आइडी पासवर्ड चाहिँ तपाईँले आफ्नो कम्प्युटर अथवा चाहिँ अरू कुनै फोनमा राखेर चाहिँ तपाईँले पहिला त्यसलाई साइन इन गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँले चाहिँ आफ्नो मोबाइललाई पत्ता लगाउन सक्नुहुन्छ त्यो मोबाइल कहाँ छ भन्ने कुरा। र मैले चाहिँ मेरो मोबाइलको र जुन ल्यापटपको गुगल एकाउन्टको जुन पासवर्ड छ त्यसलाई मैले म्यानेज गरिसकेको छु। र अब यति गरिसके पछाडि तपाईँले आफ्नो चाहिँ कम्प्युटर अथवा चाहिँ अर्को कुनै मोबाइलमा टाइप गर्नुहोला find my device, find my phone भनेर टाइप गरे पनि हुन्छ। तपाईँले यसै गरी प्ले स्टोरमा गएर तपाईँले टाइप गर्नुहोला फाइन्ड my device अथवा फाइन्ड my phone भनेर। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ for security sign in again to get phone location भनेको छ। यसमा साइन इनको अप्सन छ, यसमा तपाईँले टच गर्नुहोला। र यो मेरो गुगल एकाउन्ट साइन इन भइसकेको छ। र त्यसपछि तपाईँले चाहिँ यसमा हेर्न सक्नुहुन्छ कन्ट्याक्टिङ डिभाइस भनेको छ, यसमा कनेक्ट हुँदैछ मेरो डिभाइस र मेरो ल्यापटप कनेक्ट हुँदैछ। ओके, कनेक्ट भइसकेको छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ मेरो चाहिँ यसमा लोकेसन यसमा देखाइसकेको छ। यसमा जुम गर्दै म हेर्दै जान्छु। ओके, मेरो लोकेसन यसमा देखाएको छ हेटौँडा फापरबारी रोड भनेको जस मैले चाहिँ मेरो घर नजिकै यसमा देखाएको छ र म जहाँ बसेको छु त्यही ठाउँको लोकेसन यसले देखाइसकेको छ। र हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले चाहिँ कति सजिलै चाहिँ आफ्नो मोबाइलको लोकेसन तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यो जुन वेबसाइट छ यो वेबसाइटको माध्यमबाट तपाईँले साथीहरू लोकेसन मात्रै पत्ता लगाउने होइन, धेरै कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँले चाहिँ एउटा यहाँ अप्सन हेर्न सक्नुहुन्छ साथीहरू, प्ले साउन्ड भनेको छ, यसमा तपाईँले टच गर्नु होला। प्ले साउन्डमा टच गर्ने बित्तिकै कनेक्टिङ भनेको छ र अहिले मेरो मोबाइल बज्न सुरु भइसकेको छ साथीहरू। मेरो मोबाइल बज्न सुरु भइसकेको छ। मेरो मोबाइल बज्न सुरु भइसकेको छ र म यसलाई बन्द गरिदिन्छु। जस यो तरिकाबाट तपाईँले चाहिँ आफ्नो घरमा छ भने मोबाइल यसरी बजाएर फुल साउन्डमा, तपाईँको यदि मोबाइल साइलेन्टमा छ भने पनि फुल साउन्डमा यो बज्छ, तपाईँले कुनै चिन्ता मान्नु पर्दैन र फुल साउन्डमा बज्छ र तपाईँले चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। र साथीहरू तपाईँले अर्को तरिका भनेको तपाईँको मोबाइल साँच्चै चाहिँ चोरी भएको छ अथवा चाहिँ हराएको छ भने तपाईँले चाहिँ सेक्योर डिभाइसमा गएर आफ्नो मोबाइलमा पासवर्ड राख्न सक्नुहुन्छ। र मेरोमा पासवर्ड सेट भइसकेको छ, मैले पुरानो पासवर्ड राखिसकेको छु। र तपाईँले यसमा दुईवटा अप्सन आउँछ, एउटा चाहिँ न्यू पासवर्ड र कन्फर्म पासवर्ड भनेर। त्यो मेरोमा आएको छैन किनभने मैले पहिल्यै यसमा एउटा पासवर्ड सेट गरिसकेको छु र त्यो पासवर्ड यसमा सेट भइसकेको छ, त्यही कारणले गर्दाखेरि यसमा पासवर्ड दिइरहेको छैन। र तपाईँले यसमा सेक्योर डिभाइसमा क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइलमा पहिलेदेखि नै पासवर्ड छ भने चाहिँ यो सेक्योर डिभाइसको अप्सन आउँदैन। यदि तपाईँको मोबाइलमा पासवर्ड छैन भने चाहिँ सेक्योर डिभाइसको अप्सन आउँछ र तपाईँले चाहिँ न्यू पासवर्डमा आफ्नो पासवर्ड राखेर तपाईँले पहिला पासवर्ड कन्फर्म गर्नुपर्ने हुन्छ। पासवर्ड कन्फर्म गरिसके पछाडि यो एउटा रिकभरी मेसेज भनेको छ, यसमा तपाईँले टाइप गर्न सक्नुहुन्छ। जस्तै म यसमा टाइप गरिदिन्छु रिटर्न ब्याक, यो मेसेज तपाईँले टाइप गर्नुहोला। र मेसेज टाइप गर्ने बित्तिकै साथीहरू तपाईँले चाहिँ एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भने यो जुन मेसेज र फोन नम्बर छ त्यो फोन नम्बर र मेसेज तपाईँको सेट हुन्छ र यो फोन नम्बर र मेसेज चाहिँ यो मोबाइलको स्क्रिनमा गएर देखिन्छ। अहिले तपाईँको मेरो मोबाइलमा तपाईँलाई म देखाइदिउँला। जस्तै एउटा फोन नम्बर म यसमा राखिदिन्छु। जस्तै यो फोन नम्बर मैले यसमा राखिसके पछाडि सेक्योर डिभाइसमा म क्लिक गरिदिन्छु। यसरी सेक्योर डिभाइसमा क्लिक गर्ने बित्तिकै सेक्योर रिक्वेस्टेड भनेको छ र म एकचोटि यसलाई अन गर्छु। यसमा भनेको छ device is secured to review recent activity and protect your Google account, take a few minute to complete Google security checkup भनेको छ। यसमा जस्तै हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले रिटर्न ब्याक भन्ने एउटा अप्सन आइसकेको छ र तपाईँले कल ओनर भनेको छ। यो तपाईँको निलो बटनमा क्लिक गर्ने बित्तिकै फोन जान्छ। र हेर्नु सक्नुहुन्छ साथीहरू तपाईँले चाहिँ यो तरिकाबाट चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइललाई सेक्योर गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यसमा आफ्नो जुन पासवर्ड तपाईँले राख्नुभएको छ म त्यो पासवर्ड यसमा तपाईँले राखिदिनु होला।
र त्यो पासवर्ड राखिसके पछाडि तपाईँले चाहिँ यो मोबाइल अनलक हुन्छ आफै। र यो जुन पासवर्ड राख्ने तरिका पनि तपाईँको चाहिँ आउँछ, त्यो जुन तपाईँले पासवर्ड मोबाइल कम्प्युटर अरू कुनै उसबाट राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि साथीहरू तपाईँले चाहिँ यो दुई तरिकाहरू तपाईँले आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू तपाईँलाई अर्को एउटा तरिका पनि यहाँ दिइरहेको छ साथीहरू, तपाईँको इरेज डिभाइस भनेको छ। यो यसको अर्थ चाहिँ साथीहरू के भने यदि तपाईँको मोबाइल भेटाउन चान्स छैन, अब तपाईँको मोबाइल चाहिँ भेटाउन तपाईँसँग कुनै चान्स छैन भने तपाईँले चाहिँ यो इरेज डिभाइसबाट तपाईँले आफ्नो मोबाइलमा भएको सम्पूर्ण डाटाहरूलाई डिलिट गर्न सक्नुहुन्छ। यहाँ बसेर तपाईँको मोबाइल जुन विश्वको जुन कुनामा भए पनि तपाईँले आफ्नो मोबाइलको चाहिँ डाटा चाहिँ घरमै बसेर चाहिँ तपाईँले रिमुभ गर्न सक्नुहुन्छ, अर्थात् यसलाई चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यसका लागि पनि तपाईँ साथीहरू तपाईँ इरेज डिभाइस भन्ने एउटा अप्सन छ, यसमा तपाईँले टच गर्नुहोला। र त्यसपछि तपाईँले चाहिँ इरेज डिभाइसमा तपाईँ यो अप्सनमा तपाईँले टच गर्ने बित्तिकै मोबाइल आफै रिसेट हुन्छ र तपाईँको मोबाइलमा भएको सम्पूर्ण डाटाहरू आफै इरेज हुन्छ। र साथीहरू आजको यो भिडियोमा म तपाईँलाई यति मात्र भन्न चाहन्छु र तपाईँले यदि यो भिडियोमा केही न केही सिक्नुभयो भने हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि यस्ता प्रकारका भिडियोहरूलाई सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। Thank you.